कामबाट फर्किँदै गरेका सागरमाथि गुण्डाहरूले आक्रमण गरेपछि गुण्डासँग दुई दुई हात हुन सुरु हुन्छ। तर सागर पनि कोहीसँग कम कहाँ थिए र ती गुण्डाहरूलाई राम धुलाई हानेर बेहोस बनाएर ढालिदिन्छन्। तर ती गुण्डाहरू त्यहाँबाट भाग्न सफल हुन्छन् र सागरलाई थाहा हुँदैन कि ती गुण्डा कसले पठायो भनेर र के का लागि आएका थिए भनेर। तर जुन घरमा सागर पहिला बस्दै आएका थिए त्यही घरका मालिकले गुण्डा पठाएको कुरा सागरले थाहै पाएनन्, किनकि सागरलाई भन्दा पनि ती पुरानो घरका मालिकले भनेको कान्छीलाई टार्गेट गरिरहेका छन्। पहिलाका धेरै कुराका बदलाहरू लिनका लागि भए पनि कान्छी र सागरसँग बदला लिने प्लान भने बनाइरहेका छन्। हो दर्शकवृन्द, अब सागरलाई केही कुरा थाहा छैन। सागरलाई केही यातना दिएपछि कान्छी गाउँबाट चाँडै सहर फर्केर आउँछिन्, अर्थात् माइतबाट भन्ने कुरा उसलाई विश्वास थियो। त्यही भएर सागरमाथि आक्रमण गर्न लगाइएको थियो। र यता सागरकी आमाले भने आफैले घरमा धेरै कुरा सिकाउँदै ती सागरले ल्याएर राखेकी केटीलाई सागरप्रतिको माया जगाइसकेकी छिन्। तर सागरले भने तिनलाई असल साथीको रूपमा मात्र हेर्छन्, किनकि सागर आफ्नी श्रीमती कान्छीलाई भन्दा अरू कुनै पनि केटीलाई माया गर्न सक्दैनन् र जान्दैनन् पनि, किनकि आफ्नो श्रीमती भन्दा ठुलो कोही छैन र उसलाई जति माया दिनु छ दिन्छु, त्यो भन्दा अरू मलाई केही चाहिएको छैन भन्ने सोच बनाइरहेका छन्। र यता कान्छी पनि माइती घरमा सबै खुसियाली भएको र दाइले पनि परिवारलाई माया गरेको हेर्न चाहन्थिन्, त्यो पनि पुरा भएको छ। अब चाँडै काठमाडौँ फर्किँदैछिन् कान्छी पनि र सागर र कान्छीको चाँडै नै भेट हुने भयो, किनकि बारम्बार न्यास्रो लाग्यो भन्दै सागरले निरन्तर कान्छीलाई फोन भने गरिरहेका थिए। हो दर्शकवृन्द, अब सागरमाथि हातपात गर्न लगाउने र गर्ने को हुन् भन्ने कुरा सागरले थाहा पाउलान् या पाउँदैनन् होला त, त्यो हेर्नको लागि भने अर्को भिडियोसम्म कुर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।